सुटिङ एन एलिफेन्ट जर्ज ओरवेलद्वारा लेखिएको छ। सुटिङ एन एलिफेन्ट जर्ज ओरवेलले लेखेको आत्मपरक निबन्ध हो। यो निबन्धमा उनले बर्मा, हालको म्यानमारमा ब्रिटिस साम्राज्यवादको समयमा प्रहरी अधिकृतका रूपमा काम गर्दा भोगेको अनुभव वर्णन गरेका छन्। यस निबन्धले साम्राज्यवादको मनोवैज्ञानिक प्रभाव, शक्ति र विवशता र व्यक्तिगत अन्तर्द्वन्द्वलाई उजागर गर्छन्। कथाको पृष्ठभूमि। कथावाचक ओरवेल स्वयं बर्माको एक सहरमा ब्रिटिस प्रहरी अधिकारी हुन्। त्यहाँका स्थानीय बर्मेलीहरू ब्रिटिस शासनप्रति असन्तुष्ट छन् र कथावाचकलाई मन पराउँदैनन्। उनी जहाँ गए पनि मानिसहरूले अपमानजनक व्यवहार गर्छन्, जसले उनलाई साम्राज्यवादप्रति नै नकारात्मक सोच्न बाध्य बनाउँछन्। हात्तीको घटना। एक दिन एक पाल्तु हात्ती पागल भएर गाउँमा उपद्रव मचाएको खबर आउँछन्। कथावाचकलाई हात्तीलाई नियन्त्रणमा लिन पठाइन्छन्। हात्तीले केही क्षति पुर्याएको र एक व्यक्तिको मृत्यु भएको थाहा पाएपछि कथावाचक हात्ती खोज्दै जान्छन्। उनीसँग बन्दुक त हुन्छन्, तर हात्ती मार्ने उनको मनसाय हुँदैन। भिडको दबाव। हात्ती अनन्त शान्त अवस्थामा खेतमा उभिएको भेटिन्छन्। त्यसबेला ठूलो भिड कथावाचक वरिपरि जम्मा हुन्छन्। सबैले उनीबाट हात्ती मार्ने अपेक्षा गर्छन्। कथावाचक भित्री रूपमा हात्ती मार्न नचाहे पनि भिडको अपेक्षा र शासक कमजोर देखिन नहुन डरले उनी मानसिक दबावमा पर्छन्। कथावाचकले बुझ्छन् कि साम्राज्यवादले शासकलाई पनि स्वतन्त्र बनाउँदैन, ऊ पनि जनउपेक्षा र भूमिका दास बन्छन्। अनन्त आफ्नो इच्छा विपरीत भिडको दबावका कारण उनले हात्तीलाई गोली हान्छन्। हात्ती सजिलै मर्दैन, लामो समयपछि मात्र ढल्छन्। यो घटना कथावाचकका लागि अत्यन्तै पीडादायी हुन्छन्। निष्कर्षमा, निबन्धको अन्त्यमा कथावाचकले साम्राज्यवादको वास्तविक स्वरूप देखाउँछन्, जहाँ शासकले शक्ति देखाए जस्तो लागे पनि ऊ आफै परिस्थितिको कैदी हुन्छन्। हात्ती मार्नु केवल एक घटना नभई साम्राज्यवादको नैतिक असफलताको प्रतीक हो। ओरवेलले यस निबन्ध मार्फत शक्ति, नैतिकता र मानव विवशताको गहिरो विश्लेषण गरेका छन्। मुख्य विषयवस्तुहरू: साम्राज्यवादको आलोचना गरिएको छ, शक्ति र विवशता हेराइएको छ र व्यक्तिगत नैतिकतामा बना सामाजिक दबाव हेराइएको छ। शासक र शासित दुवैको पीडा यो निबन्धमा हेराइएको छ। Thank you so much for watching my video. Don't forget to like, comment, subscribe, share it to your friend. Thank you.